हिमालय पडी गयो काछै डाँफ्या चढी बसी गयो कलिको माया नछुटिन्या गरी डोली चढाइ लैजाने हुसुवा चल मेरा घर।
चल मेरा घर।
भन्नुहुन्थ्यो बुवाले होइन, जति ऋण सापर लाग्यो भने तँलाई माथिल्लो लेभलसम्म पुगाएरै छोड्छु भन्नुहुन्थ्यो होइन। आज बुवाले पुगाएर पनि छोड्नुभयो।
बाटोघाटो पनि समस्या, हर प्रत्येक कुराहरू समस्या।
समस्या, अति समस्या
पविन्द्रलाई काठमाडौँदेखि जाँदाखेरि कति दिन लाग्छ आफै
होइन, गाडीमा 3 दिन लाग्छ, 3 दिनभन्दा ठुलो ढुङ्गा छ कि जिपको टायर हुन्छ नि, त्यहाँभन्दा ठुलो ढुङ्गा होइन।
गाडीमा 3 दिन लाग्छ। जे भन्दा ठुलो ढुङ्गा बाटो
सिङ्गल मान्छे भए त यस्तो यस्तो गरेर होइन, यो मान्छे जति मोटो भयो नि फाप्लो भइदिन्छ। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झै लगाइरहने चाङ्गो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान। मलाई यो काठमाडौँ सहर होइन, सहर एकदम राम्रो छ, दुनियाँको नजरमा राम्रो होला होइन, मेरो नजरमा पनि छ, राम्रो छ, अति राम्रो छ होइन, तर यहाँभन्दा प्यारो चाहिँ मेरो बाजुरै छ क्या मलाई। बुवाले पनि गर्नुहुन्छ खेती किसान त अब पार्ट टाइम होइन, त्यस्तो अब सुनचानी काम गर्नुहुन्छ, अनि थोरै थोरै अब पैसाहरू भएपछि अब खाना लाउने ठिकै हुन्छ होइन। अब पहिला त मलाई नै पठाउनुहुन्थ्यो है, अब अहिले पो कहिलेकाहीँ के के आउँछ पूर्णिमा भयो जस्तै मलाई नै कहिलेकाहीँ पैसा आउँछ होइन, कहिलेकाहीँ होइन। मैले हात हेरेको थिएँ, यहाँनिर के अरे यो सुन्दार हानेर
ए सुन्दर सुरसुरमा काठमाडौँ आउँदाखेरि हेरा होला।
हेरेको थिएँ। म फेरि त्यतिखेर अडिसन दिन आएको थिएँ होइन। कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर शिरमती पोइ लगाई, मन थिएन जोगी बन्नलाई।
हात त पवित्रले पहिल्यै हेरेको थियो, ज्योतिषले त अलिकति गडबडी बोलिरहेको थियो।
मलाई त तनाव भइसक्यो, मभन्दा मिठो गाउने साथीहरू पनि त्यस्तो भयो भनेदेखि मेरो हाल के होला भन्न लाग्यो कि। अनि भित्र गएँ है, मलाई त कोही मैले तमी भन्दाखेरि पनि हाँस्ने कि होइन, हाम्रा तम्रा भन्दाखेरि पनि हाँस्ने कि, बोल्न बोल्न खै भन्ने कि फेरि होइन, जिस्काउने होइन। हे औला पुग्यो बास पाटन चामा फुल फुली।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुका साथै क्याम्पस, स्कुल तथा कर्मचारीका ड्रेस पनि सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735, क्याम्पस रोड, धनगढी, कैलाली। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
तुम्हे बोलाएको कार्यक्रम तम्री सौंराई, तम्री सौराईमा आज म चतुरे आइसकेको छु। सदाबार झैँ आज मसँग खुबै निका मान्छे छन्, तिमीलाई मन पराएका, तिमी सबैले चिनेका होला, कति कतिले चिन्न बाँकी छन्। परे बाजुराबाट आएका हुन् उनी। आयामी नेपाल लोक स्टार टप 5 सम्म पुग्न सफल भएका पविन्द्र सुनार हुनुहुन्छ मसँग कार्यक्रम तम्री सौराईमा। आज हामी खुबै निका बात गर्नेछौँ। स्वागत छ तिमीलाई कार्यक्रम तम्री सौराईमा।
Thank you.
निकै छौ एकदम टुकटुकाना।
निकै छौँ निकै छौँ।
पर लोक आयामी नेपाल लोक स्टारमा त सबैलाई रुवायो, अझैसम्म कहीँ रुनाइ
छैन छैन, म त निकै छु, तिमी निकै छौ क्या त?
ए म त निकै छु।
ए
घरको खबर के छ? घर सब निकै छन् कि?
सबै निकै छन् है।
होइन, पविन्द्रका घर को को छन् भन्ने सबैलाई चासो भएको छन्।
मेरो घरमा
घर पनि बताइदिनु पऱ्यो त। मैले बाजुरा त भने बाजुरा मान्छे पनि हेर्दा लागे उनका कार्यक्रम है। ए हाम्रो गाउँको नाम भनेन, हाम्रो चेला हो न, हाम्रो ठाउँको हो न भनौँ न, तपाईँ आफै बताइदिए।
सबैलाई नमस्कार। मेरो घर बाजुरा, बुढनन्दा 7 पाण्डुसेन शास्ता। अनि मेरो फ्यामिलीमा अब हुनुहुन्छ बुवा आमा, दुईटा बहिनी, हजुरआमा, एउटा म।
एकै चेलो हो?
एउटै हो।
कहाँ आमा बाबुका मायाले पवित्र पुलपुल्याएको त छैन?
छैन छैन, त्यस्तो छैन।
पुलपुले पनि भएन, सबैलाई चिनेका छन् अहिले होइन? केही नभए नि अब दावेदार पनि सकेका थिए लोक स्टारको। अब अलिकति पवित्रका ती जीवनका यात्राका केही कुराकानी गरौँ। सुरुमा आइएमई नेपालमा लोक स्टारमा कसरी जोडिनु भयो?
अब
यो भनौँ न, एक त झन् पश्चिमको ठिटो काठमाडौँमा आएर तर्क त पिट्नु भयो होइन?
तहल्का
यो लोक स्टारसँग कसरी जोडिनु भयो अलिकति यो बारेमा।
अब काठमाडौँमा आएर तहल्का पिट्नु को कुरा गर्नुभयो तपाईँले होइन? यो सबै दर्शकहरूको हातको कुरा छ, उहाँले नै यो स्थानसम्म पुगाउनु भएको। अनि तपाईँहरू होइन सबैले हजुरहरूले माया गरेर, दर्शकहरूले माया गरेर आज यो लेभलमा पुगाउनु भयो। अनि लोक स्टारमा म कसरी जोडेँ भनेदेखि
म कुरा काटेँ मैले।
हुन्छ,
बाजुराको मान्छे पवित्र होइन, त्यहाँदेखि धनगढी आउन त कत्रो टाइम लाग्दछ, कति टाइम लाग्छ, कति पैसा खर्च हुन्छ, कहिले पैसा पनि हुँदैन, कहिले काहीँ घरबाट मागे पनि दिँदैन होइन। मलाई थाहा छ त पीडा। गाउँघरको म पनि गाउँकै त हुँ अनि होइन, त्यो कसरी म्यानेज गर्नुभयो त्यो अलिकति कुराहरू केही सेयर गरौँ।
त्यो त म बाजुराबाट आउनुभन्दा पनि होइन, म त पहिला अब बाजुरामा एसएलसी होइन, एसएलसी दिइसकेपछि म टिकापुर आएको कैलालीमा जे सबैको साथ सपोर्ट पाएर होइन, हाम्रो खप्तर सांस्कृतिक परिवार होइन, त्यहाँको साथ सपोर्ट पाएर, हाम्रो सरहरूको एनआर रिमाल होइन, उहाँहरूको साथ सपोर्ट पाएर जे होस् आज यो लेभलमा पनि पुगेँ होइन।
कि पवित्र यहीँ बस्दै थियो?
त्यसपछि टिकापुरबाट म अब अडिसन दिनुको लागि धनगढी गएको थिएँ होइन।
टिकापुरबाट अडिसन दिनको लागि धनगढी गएको।
धनगढी त्यतिखेर नै भाडा धेरै लाग्दैन, 250 रुपियाँ, 200 होइन, 230 रुपियाँ, 230 रुपियाँ लाग्छ होइन।
250 भने कम गाह्रो हुन्छ, 230 रुपियाँ।
त्यो पनि फेरि थिएन नि मसँग,
त्यो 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 पनि थिएन, साथीसँग मागेर गएको,
थिएन नि, साथीहरूसँग मागेको। अनि साथीहरूसँग मागेको, फेरि फर्म भर्ने पैसा पनि थिएन, छैन, भाडै छैन भने फर्म भर्ने पैसा कहाँ हटाउँछ।
फर्म भर्ने पैसा पनि थिएन। तै पनि पवित्रले गोल्डन माइक पाएको होइन?
जस हाम्रो
अलिकति त्यही कुरा गरेर भाडा माग्ने भाडा पनि थिएन, फर्म भर्ने पैसा पनि थिएन, साथीसँग म्यानेज गरेर गर्नुभयो।
थिएन, जस मेरो एउटा त्यो बेलाको क्षण त अति दुखी पनि होइन, एकदम दुःखद घटना होइन।
त्यो बेलाको क्षण सम्झ्यौँ।
त्यतिखेर जुन कि मसँग त्यतिखेर भाडा पैसा थिएन भने होइन, फर्म भर्ने पैसा त कहाँबाट हुन्छ है। मलाई साथीले कल गरेर ल लोक स्टार स्टार बाह्रै छ आउनु पऱ्यो भनेर होइन। त्यसपछि म चाहिँ मसँग भाडा पनि छैन होइन, पैसा नि छैन, म आउँदैन भनेदेखि उसले के भन्यो होइन, म छु आइज भनेर एउटा आश दिलायो कि। त्यसपछि म भाडा गरेर होइन कसैसँग मागेर धनगढी गएँ। त्यहाँबाट चाहिँ मेरो एउटा अङ्कल हुनुहुन्छ होइन, अनि प्रदीप जेठारा, अनि एउटा भाइ छ कि पुष्प विष्ट होइन, उहाँले मलाई बोलाएर जे होस् उहाँले चाहिँ त्यो फर्म भर्ने पैसा दिएर होइन, अनि मलाई नेपाल लोक स्टारमा उहाँले एकदम होइन फर्म भरेर मलाई आज यो लेभलमा पुगाइदिनु,
फर्म भरेर त्यहाँ लोक स्टारमा प्रवेश हुनुभयो।
प्रवेश गराइदिनु भयो। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पवित्रले सोचेको थियो म गोल्डन माइक पाउँछु, यहाँसम्म पुग्छु भनेर त्यति बेला त्यो सोचेको थियो कि थिएन?
कहाँ सोच्नु त्यो त सेभ हुन्छ कि नै भन्नु नि।
हामी अलिकति कुरा सुन्दा पनि अलिकति सिरियस कुरा पनि अलिकति हाँसो मजाकमा गरिरहेछौँ होइन?
होइन, कस्तो थियो होइन, अब त्यतिखेर गाउँछन् सबै मिठो गाउँछन् है, म त्यहाँ गएको थिएँ, त्यत्रो भिड छ, 1500-1600 जना छ, जना साथीहरू छ होइन, त्यत्रो भिड छ।
1500-1600 थियो।
अब त्यहाँ बिचमा म एक्लै छु होइन, अनि गइरहेको छु, सबै साथीहरू उस्तै मिठो भोइस भएका क्वालिटी भएका साथीहरू छन्, कसैले 5-6 वर्ष अब सङ्गीत सिकेका होइन, अध्ययन गरेका साथीहरू छन्। मैले त न अध्ययन पनि गरेको छु, केही छैन होइन। अनि मलाई डर लागेको थियो कि अब फेरि मभन्दा अग्रज दाईहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले मिठो मिठो गाउने होइन।
पवित्रले त्यति बेला जजलाई इम्प्रेस कसरी पार्यो?
अब त्यो त मलाई पनि थाहा छैन, अब जजहरूको कसरी इम्प्रेसन हुनुभयो होइन, मलाई पनि थाहा छैन। जुन कि मैले त्यहाँ हाम्रो प्री जज थियो त्यहाँ धनगढीमा प्री जज थियो त्यतिखेर अनि गएको थिएँ होइन। अब उहाँले भन्नुभयो ल बाबु कलको प्रतीक्षामा बस्नुहोस् भन्नुभएको थियो होइन, कलको प्रतीक्षामा बस्नुहोस् होइन, फोन के होइन, फोनको प्रतीक्षामा बस्नुहोस् भन्नुभएको थियो।
कलको
अब मलाई लाग्यो सेभ भएको भए त सेभ भनिहाल्थ्यो, फोन भन्थ्यो, म आउट भएँ, सक्यो कहानी भनेर म चाहिँ अनि त्यो टिकापुर गइहालेँ। साथीहरू कसैलाई थाहा थिएन म चाहिँ लोक स्टारमा गएको थिएँ, यहाँ गएको थिएँ भन्ने कसैलाई थाहा थिएन, किनकि लाज लाग्यो कि आफैलाई होइन। अनि भोलिपल्ट बिहानपल्ट फोन आयो, Thank you, अनि कङ्ग्रेचुलेसन, तपाईँ चाहिँ सेभ हुनुभएको छ भन्दाखेरि खुसी भएँ होइन। अनि साथीहरूलाई भने कि म चाहिँ यो यो ठाउँमा गएको थिएँ, सेभ भएँ भन्दाखेरि अब उनीहरू पनि खुसी भयो साथीहरू। त्यसपछि म काठमाडौँमा आएँ, हाम्रो 20 गते अडिसन थियो।
घर थाहा थियो कि थिएन यो कुरा?
घर थाहा थियो नि, घर थाहा थियो।
थाहा थियो?
मैले अडिसन दिँदाखेरि थाहा थिएन होइन, दिएर सेभ भइसकेपछि बुवालाई भनेको नि, बुवालाई भनेको।
ए दिएर सेप भइसकेपछि बुवालाई भने।
त्यसपछि म काठमाडौँ आएँ है। काठमाडौँमा आउँदाखेरि अब सबै साथीहरू भित्र गइरहेछ, 25-30 जना गइसक्यो होइन, कोही पनि सेभ भएर आउनु कि।
तर यो एकदमै अलिकति जटिल कुरा छ। त्यति बेलाको क्षण, त्यति बेलाको त्यो कुरा त अलिकति बेग्लै भयो, त्यो कस्तो भएको होला। तर पविन्द्रलाई 1600 जना त तैँले भन्यो होइन, कुरा कति भने त्यहाँ टाइम पालो कता आइ थियो?
ए धनगढी त साँझ आएको नि, साँझ आएको, फेरि यहाँ काठमाडौँमा पनि साँझ आएको, साँझ 10 बजे।
पालो साँझ आयो, भोक लागेको थियो कि थिएन?
भोक त लाग्यो, भोक पनि लागेको थियो, निन्द्रा पनि लागेको थियो होइन। अनि
अब यहाँ धेरै गुनासो के आएको छ भन्दाखेरि अडिसनमा जाँदाखेरि कुरा कुरा थाकी भएर हालत डाउन भइसकेको मजा देखाउने कि आफ्नै फेसबुक देखिया हुन्छ नि।
थक्के होइन मान्छेहरू भयो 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 त्यस्तो भयो, एकदम मिठो गाउने साथीहरू पनि होइन। अब मभन्दा पनि ढिला पऱ्यो होइन, टाइम 3 बजे 4 बजे पनि भइदियो कि, नसुतेपछि त फेरि भोइस त अनि सुक्खा भइहाल्छ होइन, खाइहाल्छ नि त निन्द्राले।
साँझका 3-4 बजे,
अनि मैले 10 बजे गएको थिएँ है, मैले पनि भोइस सुक्खा हेरेको थियो।
साँझ राति 10 बजे हो।
साँझ राति 10 बजे गएको नि म, साँझ राति 10 बजे टाइम आएको होइन। त्यसपछि गाएँ है म,
निन्द्रा लागेको थियो कि थिएन?
थियो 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 निन्द्रा साथीहरू भित्र गइरहेको छ होइन, कोही पनि सेभ भएर आउनु। अनि मैले सोधेँ कस्तो छ भित्र भन्दाखेरि उनीहरूले भन्छ गाह्रो छ सर भन्छ होइन। कस्तो गाह्रो? खोल्नै गाह्रो छ, कोही कसैको 13वटा स्टार आयो भन्छ, कसैले 12वटा स्टार आयो, कसैले 9वटा स्टार आयो भने होइन। मलाई त तनाव भइसक्यो, मभन्दा मिठो गाउने साथीहरू पनि त्यस्तो भयो भनेदेखि मेरो हाल के होला भन्ने लाग्यो कि। अनि भित्र गएँ है, स्टेजमा गएँ, गाउँदाखेरि मलाई शङ्का, मलाई थाहै थिएन म सेभ हुन्छु भन्ने पनि थाहा थिएन होइन। अनि तर मैले गोल्डन स्टार पाएँ है। गाएँ, अब जजहरूले अब मन पराइदिनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि
अब पविन्द्र, अब हामी त्यति बेला आइएमई नेपाल लोक स्टारमा जुन गीत गाएर गोल्डन माइक ह्याम्पर पविन्द्र भएको थियो, अब त्यही गीत दर्शकको लागि सुन्छौँ। गीत कस्तो रहेछ?
त्यो गीत चाहिँ हाम्रै पश्चिमेली देउडा गीत होइन, एउटा फ्युजन टाइपको देउडा थियो, त्यो गीत थोरै गुनगुनाएको थिएँ मैले।
हस्,
हिमालय परी गयो काँचै डाँफ्या चढी बसी गयो कलिको माया नछुटिन्या गरी, डोली चढाइ लैजाने हुँ सुवा चल मेरा घर, म तेरो जीवनको साथी सुवा जनमानी डर, रूपै रहेछ चन्द्र जसो सुवा जो जाने राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो।
चल मेरा घर राम्रो मिल्यो हाम्रो चम्पा चम्पाका भराउने आया चम्पा चम्पाका भराउने आया चम्पा
जुमा हुई चम्पा चम्पाका भराउने आया हुई चम्पा, हुई चम्पा चम्पाका भराउने आया हुई चम्पा, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली। Thank you.
खुबै नै निको राम्रो
निको भन्दा नि अब निको
निको तर एक कुरा मैले जोड्न चाहेँ, पविन्द्र आइएमई लोक स्टारको टप 5 सम्म पुग्दाखेरि पनि अहिले पनि पविन्द्रको त्यो बोल्ने शैली, बोल्ने लवजहरू डिट्टो पश्चिमको आउँछ भन्ने मैले सुनेको थिएँ। अहिले पनि त्यही सुनेको थिएँ, अहिले पनि त्यही छ।
नै किन भन्देखि है, म त काठमाडौँ आएको थोरै भयो नि त होइन, लोक स्टारमै आएको होइन काठमाडौँ होइन, एकदम भयो।
यहाँ घुलिमिली हुन चाहिँ कतिको अप्ठ्यारो भयो यो लवजले गर्दाखेरि होइन।
अब मैले
अब यो पुरा पश्चिमको डिटो पश्चिमको लवज भएको मान्छे फेरि पूर्व पनि गीत गाउनु दिएको थियो।
एकदम गाह्रो हुने रहेछ कि। अब फर्स्टमा मलाई तामाङ गीत दिएको होइन, कलकत्ते काइँ भन्ने होला होइन, अब त्यो त्यहीसँग गाउनु पर्ने मलाई एकदम अप्ठ्यारो भएर होइन, हाम्रो रामकुमार दाले क्या मिठो गाउने होइन, अनि मलाई र शनि भाइले अप्ठ्यारो क्या, एकदम अप्ठ्यारो भएको। अब सुदूरपश्चिममा हामी अब आफ्नो भाषा बोल्ने है, काठमाडौँमा आउँदाखेरि यो के अरे काठमाडौँमा ढल्नको लागि एकदम यहाँको भाषासँग ढल्न जुझ्नको लागि एकदम गाह्रो कि। मलाई त कोही मैले तमी भन्दाखेरि पनि हाँस्ने कि होइन, हाम्रा तम्रा भन्दाखेरि पनि हाँस्ने कि, बोल्न बोल्न खै भन्ने कि फेरि होइन, जिस्काउने होइन। म पनि के भने म पनि बोल्दिनँ होइन, आफ्नो भाषा एकदम प्यारो लाग्ने रहेछ कि आफैलाई होइन। म सुदूरपश्चिममा जन्मेर एकदम आफूलाई भाग्य भन्ने पनि ठान्छु। हाम्रो भाषा अहिले जुनसुकै गीतहरूमा पनि होइन हाम्रै भाषा तम्रा हाम्रा भन्ने भाषा छ होइन, जुनसुकै फिल्महरूमा पनि हाम्रै भाषा छ होइन, एकदम भाग्यमानी ठान्छु कि मलाई।
निकै नै राम्रो, किनकि कला संस्कृति र आफ्नो वेशभूषालाई मान्छेले कहिले पनि बिर्सिनु हुँदैन होइन।
एकदम एकदम राम्रो लाग्छ हो।
जब गोल्डन माइक ह्याम्पर भइसकेपछि अब सेलेक्सन भई त हुनुभयो, घर फोन पनि गर्नुभयो होला, घरबाट कस्तो रेस्पोन्स आयो, काठमाडौँ जानुपर्छ या जानु हुँदैन भनेर घरका हुनेले कस्तो डिसिजन लियो?
गरेँ। होइन, घरमा त होइन गोल्डन स्टार पाउँदाखेरि मात्र होइन, मेरो पहिल्यैबाट घरबाट चाहिँ अति सपोर्ट थियो।
के?
भन्नुहुन्थ्यो बुबाले होइन, जति ऋण सापर लाग्यो भने तँलाई माथिल्लो लेभलसम्म पुगाएरै छोड्छु भन्नुहुन्थ्यो होइन। आज बुवाले पुगाएर पनि छोड्नुभयो, जुन कि म पहिला कुन लेभलमा थिएँ होइन, आज उहाँहरूको कारणले र मेरा भगवान जस्ता दर्शकहरू होइन, दर्शकहरूको कारणले म आज नेपाल लोक स्टारको टप 5 सम्म पुग्न सफल भएँ होइन। त्यसको लागि म आफूलाई एकदम भाग्यमानी पनि ठान्छु है। मलाई यो गुनासो छैन म टप 5बाट आउट भएँ होइन। मलाई कस्तो लाग्छ भनेदेखि ममा केही कमजोरी रहेछ होइन, म अरूलाई दोष दिनुभन्दा नि आफूमा केही कमजोरी रहेछ, म आउट भएँ होइन। आफूमा एउटा त्यो कमजोरीलाई
यहाँसम्म पुग्न पनि धेरै ठुलो कुरा भन्ने सोचेकै सोचेन पविन्द्रले, किनकि त्यो जुन लवज थियो, जुन कुरा थियो होइन, जबकि आइएमई नेपाल लोक स्टार भनेको त हरेक ठाउँको संस्कृतिलाई माया गर्ने, हरेक ठाउँका संस्कृति जागरण गर्ने त थियो, तर यहाँ आइसकेपछि एउटा आइएमई लोक स्टार बन्नको लागि त सम्पूर्ण खालका गीत गाउनुपर्ने, सम्पूर्ण कला संस्कृतिका गीत गाउनुपर्ने त्यो जिम्मेवारी थपिएको थियो है।
सोचेँ। के भन्नु थियो।
अब अलिकति पारिवारिक पाटोतिर जान चाहे। पविन्द्र जन्मिएको बाजुरा,
बाजुरा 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 बुढीनन्दा नगरपालिका, अहिले त नगरपालिका भयो होइन, पहिला गाविस थियो, प्लान्टेसन गाविस, अनि वडा नम्बर 2 थियो सास्ता, मेरो गाउँ चाहिँ सास्ता हो कि होइन, अहिले नगरपालिका भएर बुढीनन्दा नगरपालिका, अनि वडा नम्बर 7 सास्ता।
बाल्यकाल पनि बाजुरामै बित्यो। मैले अघि पनि परिवारको बारेमा अलिकति केही कुराकानी गरेको थिएँ, अब अलिकति केही कुराकानी जोड्न चाहेँ। त्यो दुर्गम ठाउँ भनौँ न, बाटोघाटो पनि समस्या, हर प्रत्येक कुराहरू समस्या।
समस्या, अति समस्या
पविन्द्रलाई काठमाडौँदेखि जाँदाखेरि कति दिन लाग्छ आफै
होइन, गाडीमा 3 दिन लाग्छ, 3 दिन लाग्छ,
गाडीमा 3 दिन लाग्छ, गाडीमा 3 दिन, 3 दिनको यात्रामा ज्ञान कस्तो होला।
मरिन्छ।
त्यही भएर कुरो बातमा छ पविन्द्र भर्खर घरबाट आएको।
होइन, म त आज त अब खासै गाडी भन्दा नि अब बाजुरा त प्लेनको टिकटको फिक्स हुन्न, टिकट भएपछि जान्छ, नेपालमा जाउँछ होइन।
अब बाजुरा प्लेन जान्छ?
कहिले अब त्यो औँसी पूर्णिमा भन्छ नि,
ए औँसी पूर्णिमा कहिले काहीँ झल्याक झुलिक भन्छ।
झल्याक झुलुक हुन्छ है, भने टाइममा जानु नभने टाइममा आउँछ।
त्यो टिकट त महँगो होला नि त्यहाँदेखि,
टिकट खासै महँगो छैन, 5500 मात्र हो, 5500 हो, खासै महँगो छैन।
5500 छ।
तर
हुन त धेरै तिर्नका लागि त त्यो ठोकाइ हो।
भनेको टाइममा चाहिँ प्लेन हुन्न होइन। अब हामीहरूले अब जिप मात्र बुकिङ गरेर ल्यायो भने जिपभन्दा ठुलो ढुङ्गा छ कि, जिपको टायर हुन्छ नि त्यहाँभन्दा ठुलो ढुङ्गा होइन।
जे भन्दा ठुलो ढुङ्गा बाटाउरो।
सिङ्गल मान्छे भए त यस्तो यस्तो गरेर होइन, त्यो मान्छे जति मोटो भयो नि फाप्लो भइदिन्छ। म त त्यो कारणले त होइन होइन।
त्यो क्षण, त्यो यात्रा काठमाडौँ पुग्दाखेरि कसरी पछाडि फर्केर हेर्दाखेरि कसरी सम्झिनु भयो?
मलाई एकदम राम्रो छ। पछाडि फर्केर हेर्दा पनि आफ्नो जन्मभूमि होइन, जति दुर्गम भए पनि जति नराम्रो भए पनि एकदम राम्रो लाग्ने रहेछ कि मलाई यो काठमाडौँ सहर होइन, सहर एकदम राम्रो छ, दुनियाँको नजरमा राम्रो होला होइन, मेरो नजरमा पनि छ, राम्रो छ, अति राम्रो छ होइन। तर यहाँभन्दा प्यारो चाहिँ मेरो बाजुरै छ क्या मलाई।
मैले अघि फ्यामिलीको पनि कुरा गरेको थिएँ, अलिकति पारिवारिक पाटो कस्तो छ, बुवा के गर्नुहुन्छ, दैनिक कसरी चल्दैछ, बुवाले के गर्नुहुन्छ?
बुवाले चाहिँ सुनचाँदी काम गर्नुहुन्छ होइन, अनि मम्मी चाहिँ त्यही हो अब खेती किसानी होइन, बुवाले पनि गर्नुहुन्छ खेती किसानी त अब पार्ट टाइम होइन, त्यस्तो अब सुनचाँदी काम गर्नुहुन्छ। अनि थोरै थोरै अब पैसाहरू भएपछि अब खाना लाउने ठिकै हुन्छ होइन। अब पहिला त मलाई नै पठाउनुहुन्थ्यो है, अब अहिले पो कहिलेकाहीँ के के आउँछ पूर्णिमा भयो जस्तै मलाई नै कहिलेकाहीँ पैसा आउँछ होइन, कहिलेकाहीँ होइन, त्यस्तै केही प्रोग्रामहरू भएपछि अब हल्का हल्का पैसा दिइहाल्छ होइन। हल्का आफूलाई एउटा गुजारा छाक टार्ने एउटा अहिले भइरहेछ म होइन, धेरै माथि भएन होइन, तलै छु कि अझ तलै छु, धेरै तल छु, भात खानाबाट भइरहेछ होइन।
भात खानबाट भइरह अहिले।
त्यो भात खानाबाट पनि पुरा भरि भात खाना भएन, आधा हाफ
ए
हाफ भएको छ होइन, अब फुल हुन पनि बाँकी छ। अनि बुवाले चाहिँ सुनचाँदी काम गर्नुहुन्छ, उहाँले आफ्नै पेसा चाहिँ अँगाल्नु भएको छ होइन, अब राम्रै छ भनौँ जे होस्। अनि अब त्यस्तो
भनेपछि बाजुरामा भात खाना लाउनु पुगिरहेछ।
पुगिरहेछ
पुग्ने हो, अझै पुगोस्।
जे होस्। बुवालाई अब यति मात्र हो, इन्डिया जानु परेको छैन होइन, कतै काम गर्न, कतै विदेशतिर काम गर्नु परेको छैन होइन।
जे स्वदेशमै भए पनि स्वदेशमै काम गरिराख्नु भएको छ।
अब आफ्नै गाउँमा भए पनि सुनचाँदी काम गरेर आफूलाई आफ्नो एउटा पेट पाल्ने, आउने बच्चाहरूलाई पढाउने होइन, हामीहरूलाई पढाउने एउटा छ।
पवित्रका गाउँका मान्छेले हात हेराएको थियो भन्ने मैले सुनेको थिएँ पहिला, होइन?
हात
पवित्र त्यहाँ गयो, जान त गयो काठमाडौँ, अब के ल्याएर आउँछ हाम्रो लागि, अब त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने सम्पूर्णलाई एउटा जनचासोको विषय थियो होइन? सम्पूर्णले सोचेका थिए। हात हेराएको छ कि छैन जिन्दगीमा आफ्नो कहिले?
थियो होइन, मैले हात हेरेको थियो, हात हेरेको थिएँ यहाँनिर के अरे यो सुन्दार हानेर है,
ए सुन्दा र सुरसुरमा काठमाडौँ आउँदाखेरि हेरा होला।
सुन्दर हानेर हेरेको थिएँ। म फेरि त्यतिखेर अडिसन दिन आएको थिएँ होइन, के भन्नु लागेको थियो तपाईँको यो महिना है तपाईँ सायद आउट भइहाल्नुहुन्छ के के भन्दै थियो होइन, तर म गएँ गोल्डन स्टार पाएँ है होइन। अनि भर हुँदैन रहेछ भन्ने लाग्यो होइन। तर अब मेरो गाउँको मान्छेहरूको आशा एकदम थियो होला पविन्द्रलाई माथिल्लो लेभलसम्म पुगाउँछौँ भन्ने एउटा इच्छा थियो होला होइन, लाग्नु पनि भएको थियो, लागि पर्नु भएको थियो सबैजना होइन। अनि आफ्नो एउटा अमूल्य टाइम समय खेर फालेर होइन, मेरो बाजुराको मात्रै होइन फेरि है, नेपालभरिकै जति मलाई चिन्नुहुन्छ, जति मेरो भोइसलाई मन पराएर मलाई सपोर्ट गर्नुभएको थियो, उहाँहरूले आफ्नो अमूल्य समय खेर फालेर होइन मलाई साथ सपोर्ट दिनुभएको थियो। अनि एउटा इच्छा थियो होला पविन्द्रले विनर भएको देख्न होइन, तर उहाँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु, किनकि विनर हुनु मात्र ठुलो कुरा होइन होइन, टप 10 भित्रका सबै विनर हो कि होइन, उहाँहरू सबै भोइसको क्वालिटी भएर आएको होइन। अनि त्यसपछिको मान्छेहरू भनेपछि बरु भोटिङ सिस्टमले चाहिँ एकैछिन भोटिङ सिस्टमले आउट हुँदै गएको हो नि त होइन।
अब
तर उहाँहरूले मलाई चाहिँ टप 5सम्म पुगाउनु भयो, त्यो नै मेरो लागि म विनर हुनु सम्मान म ठान्छु होइन।
निकै नै राम्रो विचार, मान्छे पनि राम्रो छ, हँसिलो।
ए तपाईँ पनि राम्रो छ,
पवित्र होइन होइन।
तपाईँ पनि राम्रो छु हो,
मुर्गी त अस्ति चेतना आएको थियो, चेतनले बुढा भनिकन गइसक्यो।
अब बुढो त भन्दैन म होइन, तपाईँ मभन्दा एकदम अग्रज दाइ पनि हो होइन।
मिन्टी लगाएको छ।
अब सम्मानको भए त बुढा पनि हुन्थ्यो होला, अब कोही केटी भए त अब बर्थडे पनि हुन्थ्यो होला होइन। बुढा मभन्दा बर्थडे हुने अब साथी क्या, हाम्रो पश्चिमी भाषामा हो नि त होइन, केटाले बुढो भन्छ भने केटीले बर्थडे भन्छ त
अब भन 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 मारिहाल।
होइन, हाम्रो पश्चिमी भाषा त्यो हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु पहिलोहरू कुरो होइन दर्शकहरूलाई, अनि मलाई जतिले साथ सपोर्ट दिनुभएको थियो उहाँहरूलाई धेरै धन्यवाद भन्न
अब पवित्र, अब हामी त्यो नेपाल लोक स्टारमा गएको हात हेराउँदा ज्योति साईले निकै नै राम्रो, निकै नै रुचाइया गीत थियो। यो पुरानो गीत, सम्पूर्णले मन पराएको गीत।
चाहन्छु।
अब पवित्र पनि आइएमई लोक स्टारमा गएको थियो। आज कार्यक्रम तम्री सौराईबाट जति पनि दर्शकले हेर्दै हुनुहुन्छ लाइभ गीत सुन्नु होला। यो कुनै एडिट सिडिट यहाँ हुँदैन। अब गीत जाओस्।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर शिरमती पोइ लगाई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
होइन, खुबै राम्रो, खुबै निको, स्वर पनि मिठो, मान्छे पनि राम्रो होइन। हात त पवित्रले पहिल्यै हेराएको थियो, ज्योतिषले त अलिकति गडबडी बोलिरहेको थियो। गडबडी बोले पनि पछि आएर के चाहिँ काम लागेको रहेछ अलिकति है।
काम लाग्यो, काम लाग्यो। उसले चाहिँ सुल्टो उल्टो भन्दै होला होइन।
जब पवित्र आइएमई लोक स्टारको टप 5बाट बाहिरिएपछि त्यो ढोकामै पुगेर आफ्नै घरको दैलोमा पुगेर होइन पछाडि फर्किँदाखेरि त्यो भनौँ न, एक त जब सफलता मिल्ने बेला अलिकति भनौँ न त्यहाँबाट अलिकति ब्याक हुँदाखेरिको त्यो पीडा, त्यो दुःख त अलिकति बेग्लै होला, किनकि कि त आउट हुनु मैले पहिल्यै भइदिए हुन्थ्यो होइन। अब यहाँसम्म पुगेर यसरी आउट हुँदाखेरिको त्यो पीडा त बेग्लै हुन्छ।
होइन? त्यतिखेर पविन्द्रलाई कस्तो महसुस भएको थियो जबकि टप 5बाट बाहिरिँदाखेरि अब घरमा, समाजमा, अडियन्सले त्यो सम्पूर्णको टेन्सन हुन्छ होइन? पविन्द्रले चाहिँ कसरी म्यानेज गर्यो?
यस्तो त्यतिखेर होइन, अब म आउट हुँदाखेरि है, अब हुन्छ मान्छेहरू दुखी हुन्छ, स्वाभाविक कुरा हो होइन। अब किनकि अडिसनबाटै झरे पनि हुन्थ्यो भन्ने लाग्यो मलाई त्यतिखेर है। आज यो लेभलमा पुगेर जुन कि म ढोकानिर पुगेर भित्र छिर्न पाइनँ होइन, त्यहाँबाट फर्किन पर्दा एउटा पीडा अति हुने रहेछ कि, अति पीडा हुने रहेछ होइन। अनि त्यसपछि मलाई के लाग्यो भनेदेखि कि अडिसनबाटै आउट भएको भए हुन्थ्यो कि 10बाटै आउट भए हुन्थ्यो होइन, तर आज यहाँबाट आउट भयो भनेर रह्यो पनि है फेरि। अनि फेरि आउट भएको दिन है कति धेरै फोन गऱ्यो क्या, अनि मैले फोन पनि कसैको रिसिभ गरिनँ, अनि मैले सबैलाई कुरा गरिनँ। त्यसपछि फेसबुकमा है भोलि हाल्दै हाल्यो रहेछ है,
स्ट्याटस धेरै देखेको थियो।
हाल्दै हाल्यो रहेछ है, हाल्दै हाल्यो रहेछ। अनि त्यसपछि मलाई एकदम दुखी भएँ होइन, 2-3 दिनसम्म पनि दुखी भएँ। कोही साथीहरूले सम्झाएपछि रुन्थेँ होइन, रुन्थेँ कि अब आफन्तहरूले सम्झायो भने रुन्थ्यो कि, रुन्थेँ फेरि
हामीले भेट्दा पनि अलिकति रेस्पोन्स बेग्लै आएको थियो।
होइन, दुखी एकदम थिएँ। त्यसो सबैले सम्झाउँथ्यो होइन, तपाईँ कसरी आउट हुनुभयो के हुनुभयो भन्थ्यो, मैले भोटिङकै कारणले भन्थेँ होइन। अब के भनौँ त, भोटिङले आउट भएको है। अनि जस तपाईँहरूले राम्रो गर्नुभएको थियो, भोटिङले आउट भएँ होइन। अब के गरौँ त, अब साथ दिनु होला होइन, अब सपोर्ट गर्नु होला भने सबैलाई
घरमा जाँदाखेरि त्यो बाबुआमाले जुन आश देखाएको थियो, बाबुआमाले कस्तो रेस्पोन्स गर्नुभयो, अनि गाउँघरमा जाँदाखेरि गाउँघरले कतिको माया, कतिको साथ, त्यो पछि कतिको साथ मिल्यो, कतिको माया मिल्यो, के भन्नुभयो?
होइन। गाउँघरतिरको मान्छे अनि बुवा आमाले धेरै अब माया गर्नुभयो अझ, किनकि टप 5 सम्म पुग्ने नै ठुलो कुरा हो भनेर उहाँहरूले होइन एकदम मलाई झन् ऊर्जा जगाउनु भयो कि म एकदम निराश थिएँ होइन, मैले त अब एकदम म दुखी थिएँ त्यतिखेर।
हो हो हो।
अब मेरो गाउँको मान्छेले यो लेभलमा पुग्न पनि एकदम ठुलो कुरा, हाम्रो एउटा दुर्गम क्षेत्रको मान्छे होइन, अनि काठमाडौँमा गएर बाजुरा भनेपछि पहिला कसले चिन्थ्यो त होइन, बाजुरा भनेपछि कहाँ हो बाजुरा भन्थ्यो कि होइन, अनि बाजुराले चिनायो होइन, यो लेभलमा पुगेर बाजुराको मान्छेले, त्यत्रो दुर्गम ठाउँको मान्छेले यो लेभलमा पुगेर उ गर्यो भनेर अब सबैले राम्रो गर्नुभएको थियो, सम्मान गर्नुभएको थियो होइन, कार्यक्रमहरू गर्नुभएको थियो, त्यहाँ बोलाएर एउटा राम्रो थियो, रेस्पोन्स राम्रै आएको थियो।
हो। जे होस्, पविन्द्रलाई यति राम्रो ऊर्जा दिनु नै पविन्द्रको लागि धेरै सौभाग्य हो, धेरै धेरै ठुलो कुरा हो।
सौभाग्य
यसरी ऊर्जा दिनु एउटा व्यक्तिलाई यो आफैमा राम्रो कुरा हो। अब अलिकति अझै मैले भित्रै पुरै जोड्न चाहेँ, जब आउट भइसक्यो होइन, साथीहरूसँग त्यो बेलाको रमाइलो, त्यो घुलमिल भएको देशभरिका साथीहरूको त्यो भित्रको रमाइलो त बिर्सिनु त कहाँ सकिन्छ र।
पक्कै पनि सकिन्न।
त्यसलाई पविन्द्रले त्यहाँबाट आउँदाखेरि मिस कसरी गर्यो?
अझै मिस गरिरहेको छु साथीहरूसँग होइन, उहाँहरूले अब पविन्द्र त बोल्दैन होला पनि जस्तो लागेको थियो होला होइन, तर मेरो जति सपोर्ट साथीहरू हुनुहुन्थ्यो, जति मेरो फेसबुकमा पेजमा जोडिनु भएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सबैलाई म कुरा गर्थेँ होइन, मेरो साङ्गीतिक यात्रा टुङ्गिएको छैन, अझ अब छ बाहिरी कम्पिटिसन गर्ने, अब बाहिरी हो होइन, तपाईँहरूलाई म तपाईँहरूले साथ सपोर्ट दियो भने तपाईँहरूको साथ सपोर्ट भएपछि म अझै अगाडि बढ्न सक्छु, मेरो साथ सपोर्ट दिनु
तमी अगाडि बढ्दै राख्या, अझै सिँढीमा चढ्दै राख्या होइन, झन् झन् ठुलो अगाडि अगाडि बढे, अझै खुट्किला पार गर्दै जाए। अब चाहिँ दर्शकबिनको लागि हामी एउटा पश्चिमेली भाका,
ठाडी भएको होइन
निकै नै राम्रो गीत पश्चिमका दर्शकबिनको लागि, धेरै देउडा रुचाउने प्रेमी कार्यक्रम तम्री सौंराई, धेरै देउडा प्रेमीले हेर्नुहुन्छ, धेरै देउडाका पाराखीले हेर्नुहुन्छ। पूर्वका दर्शकले पनि माया गर्नुभएको छ, पश्चिमकाले पनि माया गर्नुभएको छ। हामी पूर्वका पनि पश्चिमका पनि सम्पूर्ण कलाकारलाई समेट्ने छौँ भनेर भनेका छौँ। अब चाहिँ एउटा देउडा गीत
देउडा गीत। एकै कालो गादुन्छै कहाँ जान्छै बगान्या पानी, आफै किन रुन्छै अरूलाई बुझाउन्या मन, आफै किन रुन्छै अरूलाई बुझाउने मन। Thank you.
निकै नै राम्रो। रोको छ मन।
छैन, पहिला त अब मन के आँसु नै आएको थियो आउँदाखेरि त होइन, अहिले त खासै छैन, अहिले पनि सम्झेपछि हुन्छ होइन।
कहिलेकाहीँ मान्छे त्यो ट्राफिकमा परे पनि रुन्छन् भन्छन्, भोक्तो मेटिन्छ भन्छन्। पविन्द्रलाई त्यो भएको छ कि छैन?
छैन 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 छैन।
छैन। आजभोलि त मान्छे सानसानो उमेरमा होइन जोडी खोज्छन्, पवित्रले खोजेको छ कि छैन?
नै भन्छ हुन्छ अरे जोडी खोज्छ होइन, मान्छेले मैले त खोजेको छैन।
घरबाट त आयो होला नि त, एक्लै छोरो ठुलो भइगयो, छोरो।
छैन, मेरो घरबाट अब त्यस्तो एक्लै छोरो होइन, बिहे गर्नु पर्यो भनेर मेरो त्यस्तो दबाब छैन, किनकि बुवा आमा पनि तरुनी हुनुहुन्छ होइन। अब बुढो भए त अब काम गर्नुपर्छ, के के गर्नुपर्छ होइन, त्यो कारणले पनि हो। अहिले त तरुनी हुनुहुन्छ, आफै काम गरिहाल्नुहुन्छ, अहिले बिहेको त्यस्तो केही छैन।
पवित्रले आइमी लोक स्टारमा निकै नै राम्रो गीत गाएको थियो होइन। पश्चिमको मान्छेले देउडा गीत बाहेक एउटा पूर्वको काठे भाका त्यो पनि प्रस्तुत गरेको थियो, चाङ्गु नारायण थान निकै नै राम्रो गाएको थियो, न्यायपूर्ण गीत गाएको थियो। त्यसका स्रष्टा सर्जकले पनि धेरै राम्रो रेस्पोन्स दिनुभएको थियो। अब पूर्वका दर्शकवृन्दका लागि पनि हाम्रा पश्चिमका यदि यो गीत सुनेका छैनन् भने कैयौँले त सुन्नु भएको होला। यदि कोही बाँकी हुनुहुन्छ भने फेरि पवित्रको मुखबाट लाइभ गीत बिना गीत अघि आज दर्शक सामु
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने, चाङ्गु नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान।
नारायण थान
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने, चाङ्गो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान।
निकै नै राम्रो। अझै मैले यसमा जोडिहालेँ, अघि केही कुरा त पवित्रले भनिसकेको थियो होइन, मान्छे भेटेको छैन भनेर, तर मनले चाहिँ भेटेको थियो कि थिएन, नजर गएको थियो कि थिएन कोही मान्छे होइन।
होइन, छैन अहिलेसम्म अब खासै त्यस्तो नजर पनि गएको छैन होइन, अनि मन पनि गएको छैन होइन। अब मलाई कस्तो लाग्छ भनेदेखि एउटा अहिले नै यस्तोमा लागेपछि होइन मान्छे चाहिँ कहिले भइन्छ भन्ने कि पहिला आफ्नो आफ्नो एउटा आफूमा अब्बल हुनु पऱ्यो होइन, त्यसपछि नजर मन भन्ने कुरा गइहाल्छ नि होइन।
भने पनि त्यो एउटा अगाडि बाबाले भने चाहिँ लाइफ ड्यामेज लागेपछि लाइफ ड्यामेज हुन्छ भनेर उसले पनि सजग भइसकेको छ।
लाइफ ड्यामेज
तर जिन्दगीमा एउटा साथी खोज्नुपर्छ होइन, त्यो सानो हुन्छ, हतार गर्नु हुँदैन।
खोज्न पर्छ हो,
पवित्र,
मेरो दाइले खोजिदिनुहुन्छ।
अब पवित्र आइमी लोक स्टार त सिद्धिसक्यो, अब पवित्रले आफ्ना दिनहरूका पाइला कसरी अगाडि चाल्दैछ, कसरी अगाडि बढ्दैछ, अब सम्पूर्ण दर्शकहरूले पवित्रलाई कसरी हेर्न पाउने, पवित्र गीतहरू कहिले सुन्ने होइन, सम्पूर्ण दर्शकलाई चासो हुन्छ। पवित्रले अब कसरी अगाडि बढ्दैछ?
अब यस्तो मैले गीत पाएको छैन होइन, देउडा गीत त एक दुईवटा पाएको छु, अहिले अरू गीतहरू पाएको छैन। अब गाउने अफरहरू आएपछि होइन पक्कै पनि गर्छु, र आफूमा अब आफै लगान लाएर गीत गाउँ भनेपछि अब खासै अहिले त्यत्रो आय स्रोत छैन होइन, क्षमता छैन, अनि बाहिरबाटै आएको गीतहरू गाउने हो होइन।
त्यो क्षमता छैन।
अब सकेसम्म दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि होइन, चाँडै आउँछ होइन, प्रतीक्षा गर्नुहोस्
तर जे भयो जस्तो भयो नि गीत चाहिँ ल्याउँछु अब।
होइन, गीत चाहिँ ल्याउँछु, ढिलै आउला कडाइ आउला भन्ने होइन, अब त्यो पनि हुन्छ होइन, किनकि प्रतीक्षाको फल मिठो हुन्छ होइन।
फल मिठो हुन्छ,
अब हतार गरेर जेपिटी अब त्यस्तो गरेर होइन काम छैन, किनकि अब दर्शकहरूको मनमा कस्तो हुन्छ भनेदेखि पवित्रले अब कस्तो निकाल्ला त भन्ने एउटा चासो होला होइन।
चासो पहिलो गीत पनि।
त्यही त पहिलो गीत अब एकदम राम्रै हुनु पर्यो होइन, त्यो कारणले पनि अब हल्का ब्याक पनि भइरहेको छु म, किनकि आर्थिक सहयोग छैन। अब आर्थिक सहयोग जुटाएर होइन, यदि कसैले ममा अब स्पोन्सर गर्ने मान्छेहरू हुन्छ होइन, त्यो अब कसैले गर्न चाह्यो, कसैको सहयोग पायो भनेपछि पक्कै पनि होइन अब दर्शक सामु एउटा गीत ल्याउँछु।
कसैको सहयोगमा पायो भने, कसैले अफर दियो भने गीत ल्याउने छु। अब हामी कार्यक्रमको अन्तिममा छौँ लगभग। अब अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ र सम्पूर्ण कार्यक्रम तम्री सौंराई हेरेर बसेका दर्शकवृन्द, फ्यामिली, गाउँ ठाउँ जति पनि पवित्र सुनार भनेर चिन्नुहुन्छ, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त कार्यक्रमको नाम के अरे, तम्री सौंराई कार्यक्रम सबैले हेरिदिनु होला होइन, लाइक सब्सक्राइब गरिदिनु होला होइन।
तम्री सौंराई।
अनि ममा केही कमी कमजोरी होला है, ममा केही कमी कमजोरी होला, त्यो कमी कमजोरीहरूलाई चाहिँ हजुरहरूले एउटा कमेन्ट गरिदिनु होला, भाइ तपाईँको यहाँनिर बिग्रिएको छ है भनेर पनि भनिदिनु होला, किनकि मैले सल्लाह सुझाव पनि पाउँछु होइन। अनि हेरेर दर्शक श्रोताहरूले हेरेर बस्नुभएको छ होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने चाहिँ मलाई सहयोग गर्ने मित्रहरू होइन, मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै मलाई गीतको लागि होइन आर्थिक सहयोग एकदम गाह्रो भइरहेछ मलाई होइन, आफै गीतहरू बनाएर आफै गाउँ भनेपछि त एकदम गाह्रो छ। अरू गीतहरू अब कहिले पाउँछ होइन, कहिले पाउँछ, गाह्रो भइरहेछ। अब दुई चारवटा देउडा गीत त पाएको छु गाउने होइन, अरू गीत चाहिँ पाएको छैन। फेरि म अब किन ठग्ने होइन, त्यसको लागि अब सबैले मलाई साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला, त्यही हो भन्न चाहन्छु।
जाँदा जाँदै त्यत्तिकै मैले कहीँ छोडेको छु हजुर आजसम्म होइन, पहिला छोडेको छु। जाँदा जाँदै दर्शकबिनका लागि गीतै गाएर हामी प्रवेश भएका छौँ, गीतै गाएर बिदाई हुनुपर्ने हुन्छ होइन।
बिदाई हुनुपर्ने होइन,
बिदाई भए पनि अब कुनै बेला संजोग जुरेछ भने फेरि कार्यक्रम तम्री सौराईमा भेटौँला होइन। अब चाहिँ अन्तिममा दर्शकबिनको लागि जाँदा जाँदै एउटा देउडा सङ्ग सुन्छौँ, पश्चिमको पविन्द्रले कुन गाउँछ दर्शकबिनको लागि?
ठाडी भाका गाइदिन्छु होइन, अरू त हाम्रोतिर के छ र होइन, गीतहरू पहिलाका होइन, ठाडी। हे औला पुग्यो बास पाटन चामा फुल फुली, मानो कि नै आशा छाडी जान्या निर्गुणीको। Thank you.
निकै नै राम्रो ठाडी भाका पनि आउँदो रहेछ पविन्द्रलाई। एक त बाजुराको मान्छे होइन, त्यो ठाउँको कला संस्कृतिले भरिपूर्ण ठाउँ, झन् भनौँ न अझै त पश्चिमका भाकाहरू, पश्चिमका टिपिकल शब्दहरू त्यो ठाउँमा अझै बढी गुन्जिएका पाइन्छन्।
थोरै थोरै आउँछ।
हामीलाई समय दिए, कार्यक्रम तम्री सौरामा आइदिए, तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहे यही चतुर्याका तर्फबाट सब होल युनिट टिमबाट।